झुटो शिक्षा भनेर के अर्थ लगाउन सक्नुहुन्छ तपाईँले, अथवा झुटो शिक्षा केलाई भन्न सक्नुहुन्छ? झुटो शिक्षा के हो भन्ने कुरा चाहिँ त्यसलाई निहाल्ने अथवा त्यसलाई प्रमाणीकरण गर्ने चाहिँ एउटा मात्रै हामीसँग हतियार छ, परमेश्वरको जीवित वचन बाइबल हो। तर यहाँ टेन्सन लाग्दो कुरो के छ भने त्यही बाइबलले लिएर आउँछ होइन, बाइबलबाटै देखाउँछ। अब फेरि उनीहरूले पनि दाबी गर्छ होइन, उनीहरूले नै प्रमाण देखाउँछ, उनीहरूसँग पनि हिस्ट्री छ। त्यो भएको कारणले अब हामी अलिकति हेरौँ, अब बाइबलबाटै हेरौँ न होइन, अन्त किन हेर्ने, किनकि आधिकारिकता बाइबलमा छ, बाइबलभन्दा बाहिर हामी हेर्न सक्दैनौँ। त्यो भएर आजभोलि झुटो शिक्षाको बारेमा हामीले निकै सुन्ने गरेका छौँ। झुटो शिक्षा के हो अनि सत्य चाहिँ के हो त फेरि होइन? सबैले आफैलाई सत्य भन्छ होइन, सबैले आफैलाई सत्य भन्छ, अरूलाई झुटो भन्छ। कसैको लागि हामी झुटो शिक्षा हो, फेरि हाम्रो लागि कतिजना झुटो शिक्षा छ भनेपछि को त झुटो शिक्षा भनेर आज हामी केही वचनहरूद्वारा हामी सिक्नेछौँ। आशा गर्छु यो क्लासले तपाईँहरूलाई झुटो शिक्षाबाट बच्न, झुटो शिक्षा पत्ता लगाउन र झुटो शिक्षाको बारेमा सिकाउन मद्दत पुग्नेछ। अब आज अलि धेरै बोल्न चाहिँ गाह्रै पर्ला मलाई, किनकि मेरो 2 दिन अगाडि 3 दिन अगाडि अपरेसन भएको थियो। यो मेरो दाँतको त्यो के भन्छ, विजडम टिथ भन्दो रहेछ होइन, त्यो भित्र हुन्छ नि बुद्धि बङ्गारा, त्यो बाङ्गो आएछ, त्यसलाई काटेर निकाल्नु पऱ्यो कि। अनि त्यो काटेर निकाल्दा 4-5वटा टाँका छ यहाँ मुखभित्र, त्यही भएर मेरो क्लास पनि अलि ढिलो भइरहेछ। तर म समग्रमा समयमा सकाउने कोसिस चाहिँ म गर्छु है तपाईँहरूलाई। ल, पहिलो यूहन्ना 4:1-3 हेऱ्यो भने त्यहाँ यसरी भन्छ, हे प्रिय हो, जुनसुकै आत्माको पत्यार नगर, तर परमेश्वरबाटका आत्माहरू हो कि होइन भनी जाँच गर। हेर्नु है, जुनसुकै आत्माको पत्यार नगर। विशेष गरी पहिलो यूहन्ना र दोस्रो यूहन्ना चाहिँ झुटो शिक्षाबाट बच्नको लागि लेखिएको पुस्तक हो। र त्यतिखेर झुटो शिक्षा बिगबिग्दी भइरहेको थियो। कहिले? 2000 वर्ष अगाडि है, फेरि अहिले कुरो होइन, 2000 वर्ष अगाडि। तर परमेश्वरबाटका आत्माहरू हो कि होइन भनी जाँच गर, जाँच्नको लागि भन्दैछन् है, जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। कहिले? 2000 वर्ष अगाडि नै धेरै झुटा अगमवक्ताहरू आइसकेको छ भनेर यहाँ वचनले भनिसकेको छ। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ। हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन। हेर्नु है, येशूलाई स्वीकार नगर्ने, फेरि कुन येशूलाई? फेरि झुटो शिक्षाले यहाँ चाइनामा जन्मेको र कोरिया जन्मेको, यहाँ आइसक्यो, यो आएर केटी आएर केटा आएर बच्चा जन्म्यो रे, त्यस्तो होइन है। येशूलाई स्वीकार नगर्ने भनेको यो लेखेको कहिले हामीलाई थाहा हुनुपर्छ। यो राइटर लेख्नेले कहिले लेखेको? 2000 वर्ष अगाडि। यो लेख्ने को? येशूको चेला यूहन्ना, सबैभन्दा कान्छो चेला, सबैभन्दा प्यारो चेला यहाँ छ। र यसले कसको बारेमा भनेको? 2000 वर्ष अगाडि जन्मेको येशूलाई स्वीकार नगर्ने। याद गर्दै हुनुहुन्छ, कोट गर्दै हुनुहुन्छ? 2000 वर्ष अगाडि जन्मेको येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन र यो ख्रिस्ट विरोधी आत्मा हो। या नयाँ ख्रिस्ट जन्माउँछ कि मान्छेहरूले फेरि होइन, नयाँ ख्रिस्ट जन्माएर होइन, त्यहाँ लेखेको त हाम्रै कोरियामा जन्मिनु भएको येशूज्यू हो नि, होइन हाम्रै चाइनामा जन्मिनु भएको येशूज्यू हो नि। अह, 2000 वर्ष अगाडि जन्मिनु भएको येशू र येशूसँगै खाने बस्ने सङ्गति गर्ने चेलाले भनेको येशूलाई स्वीकार नगर्ने हरेक आत्मा ख्रिस्ट विरोधी आत्मा हो, जसको विषयमा यो आउँछ भन्ने म तिमीहरूलाई सुनेका छौ र अहिले यस संसारमा छँदै पनि छ। हेर्नु है त, त्यो बेला पनि थियो रहेछ, यहाँ प्रष्ट गवाई दिएको छ, अहिले पनि छ। अहिले त कति कति है, अब त्यो गनेर साध्यै छैन, कति गन्नु होइन। अब अहिले नेपालमा त एउटा रिसर्च आएको छ, विश्वको सबैभन्दा धेरै झुटो शिक्षाहरूले अभ्यास गर्ने ठाउँ अहिले नेपाल भएको छ। अब सुन्दा दुःख लाग्छ, के गर्नु दुःख लागेर। अब फेरि भविष्यवाणी सुन्दाखेरि खुसी लाग्छ, अन्त्यका दिनमा धेरै झुटो शिक्षा आउँछ भन्दाखेरि लौ त आयो त फेरि दुःख मान्न पर्ने कुरो त होइन, फेरि दुःख लाग्छ। किन? किनकि हाम्रा विश्वासी जनहरू भड्किएलान् कि ठेस खालान् कि भन्ने टेन्सन के। फेरि वचनमा लेखेको छ, अब यो किन परमेश्वरले यस्तो गर्नुभयो भन्न पनि फेरि सकिन्न, किनकि यो त हुन दिनुभएको हो, किनकि हुन्छ भनेर पहिले भनिसक्नुभयो। कति थरी छ, तपाईँले कतिवटा सुन्नु भएको छ, मैले त धेरै सुनिसकेँ, कतिवटा त मैले नै सुनेको छैन होला है।
तर प्रश्न हुन पर्यो, येशूको चेलाले भनेको 2000 वर्ष अगाडि जन्मेको येशूलाई स्वीकार नगर्ने सबै झुटा आत्माहरू हो, झुटा ख्रिस्टहरू हो, झुटो शिक्षा हो। प्रश्न, 2000 वर्ष अगाडि जन्मिनु भएको येशूलाई जसले स्वीकार गर्दैन त्यो सबै झुटो हो। र शरीरमा आएको होइन भन्नेहरूको एउटा जमात छ है। फेरि येशू कहाँ शरीरमा आएको होइन, त्यो त पेट यसरी फुलाइदिएको मात्रै हो रे, होइन? अब अहिलेको भाषामा त क्लोनिङ भन्छ कि, क्लोनिङ भने कतिले बुझ्दैन होइन। क्लोनिङ भनेको चाहिँ केटा चाहिँदैन कि बच्चा बनाउन अहिले। अनि यो के भन्छ, यो फिटस भन्छ क्या, त्यो भ्रूण हुन्छ। भ्रूण पनि अब केही समयपछि बनाउँदैछ मान्छेले, किनकि भ्रूण के के चिजले बन्छ भन्ने कुरो भएपछि त भ्रूण पनि बनिहाल्छ। तर त्यतिखेर त बुझ्दैन नि त के अरे पवित्र आत्माले कसरी गरिदिनु भएको भनेर। अब त्यतिखेर त कहाँ केटा नभइकन कसरी बच्चा जन्मिन्छ भनेर भनिहाल्छ होइन। अब अहिले त स्वीकार्छौँ होइन, हामीले पनि स्वीकार्छौँ, हो केटै चाहिँदैन, एउटा भ्रूण भयो भने मिलाएर हाल्न सकिन्छ भन्ने कुरो सबैले बुझिसक्यो। तर त्यो बेला त कहाँ बुझ्ने होइन, त्यस्तो भन्यो भने त के हो के पागल कुरो गर्यो भन्छ होइन। पृथ्वी गोलो छ भन्दा त नपत्याउने मान्छेहरू होइन, अब अरू कुरा कुरै छोडौँ। अब झुटा अगमवक्ताहरूले शरीरमा आएको हो भनेर पनि इन्कार गर्छ र कतिले चाहिँ फेरि सामान्य मानिस हो भन्छ। एकछिन हात नउठाउनु ल, म गर्दैछु। अनि सामान्य मानिस हो भन्छन् कतिले, यसो हामी जस्तै सामान्य मान्छे, हाम्रो जस्तै चारा थुट्टा भएको हो होइन, हामी जस्तै खाने पिउने दुख्ने, जस्ट परमेश्वरको अनुग्रह पाएको मान्छे, परमेश्वर चाहिँ होइन भन्छ। यहोवा विटनेसेस भनिन्छ क्या एउटा, त्यो यहोवाका साक्षीहरू भन्छ। तिनीहरू चाहिँ कहाँ बाउ समान छोरा हुन्छ, छोरा भने छोरा हो नि, बाउ बराबर हुन्छ छोरा कहिले? तिमीहरूलाई थाहा नै छैन। बाइबलमा हेर त, छोरा भने छोरा हो, बाउ भने बाउ हो अरे। हामी पनि त्यही त भन्छौँ, पितालाई पितै भनेर मान्छौँ, पुत्रलाई पुत्रै भनेर मान्छौँ त। तर पिताको अस्तित्व नि परमेश्वर हो, पुत्रको अस्तित्व नि परमेश्वर हो भनेर बाइबलमा लेखाएको छ नि त। यो कसै कुनै दन्ते कथा त होइन नि त, प्रष्ट छ नि त। येशूलाई परमेश्वर समान नमान्नेहरू पनि झुटो शिक्षा हो, येशूलाई पिता समान नमान्नेहरू पनि झुटो शिक्षा हो, येशूलाई सामान्य मान्छे हो भन्नेहरू पनि झुटो हो, र येशू शरीरमा आएको होइन भन्नेहरू पनि झुटो शिक्षा हो। यसमा हामी प्रष्ट हुन पर्यो। ल, पहिलो कोरिन्थी 12 पुरै पढ्दा हुन्छ। यसकारण म तिमीहरूलाई थाहा दिन्छु, हेर्नु है, परमेश्वरका आत्मामा भएर बोल्ने कसैले येशू श्रापित होस् भनी भन्दैन औ पवित्र आत्मामा बाहेक कसैले येशूलाई प्रभु हो भनेर भन्न सक्दैन। भनेको जोसँग सत्य आत्मा छ, सत्य आत्मा पाएको छ, जुन समूहमा साँच्चीकै पवित्र आत्माले काम गरेको समूह छ, त्यो समूहमा येशू जहिले पनि शिर हुनुहुन्छ, येशूलाई कहिले पनि इन्कार गर्दैन। बुझ्नुभयो नि? भनेको सराप्ने भनेको उहाँको अस्तित्वलाई इन्कार गर्ने भनेको के। यहाँ सराप्ने भनेको त मरिहाल भन्ने खालको होइन है, सराप्ने भनेको चाहिँ इन्कार गर्ने भनेको के, येशूको अस्तित्वलाई इन्कार गर्ने अथवा होइन येशू किन चाहियो भन्ने खालका ग्रुपहरू छ भने त्यो ग्रुपहरू पनि 100% झुटा शिक्षाहरू हो भन्ने कुरा हामीले थाहा गर्नु पर्यो। येशूलाई मण्डलीको शिर नमान्नेहरू त्यो पनि झुटो शिक्षाहरू हो। शिर, किनकि बाइबलमा प्रष्ट भनेको छ मण्डलीको शिर ख्रिस्ट हुनुहुन्छ, येशू हुनुहुन्छ, अरू हुन पाउँदैन, न त पास्टर हुन पाउँछ, न त बिसप, न त के भन्छ त्यो ठुल्ठुला हुन्छ नि होइन, पपहरू के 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 भन्ने, क्याथोलिकको अर्थोडक्सको, त्यस्तो हुन पाउँदैन। अब पपहरू त येशू समान बनिहाले। मर्कुस 13:22 के भन्छ भने, किनभने ख्रिस्ट, झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सक्छ भने चुनिएकाहरूलाई भ्रममा पार्नलाई तिनीहरूले चिन्हहरू र आश्चर्य कर्म गर्नेछन्। अब यो कहाँ लागू हुन्छ भन्दाखेरि आजको दिनमा एकजना इन्डियन थियो है, नेपालमा आएर कार्यक्रम गर्छु भनेर खुबै हल्ला मचायो। अब त्यहीँ विवाद भएर अनेक भएको त्यो कार्यक्रम, अनेक खालका व्यापार बिजनेस गरेर होइन, रोगै नलागे मान्छेलाई निको भयो भन्दै उफार्दै होइन गरेको सबै, अनि त्यो झुटोको पर्दाफास भएर अनेक खालका भएका मान्छेहरू नेपालमा ल्याएर लन्च गर्न थाले त्यो मान्छेलाई। अनि यहाँ विवाद पर्यो, हुँदैन त्यस्तो मान्छेलाई कहाँ ल्याउनुहुन्छ, त्यो मान्छे त झुटो शिक्षा हो, ह्यान त्यान कुराहरू आयो। आएपछि मान्छेहरूले के भने थाहा छ, ठुल्ठुला पास्टरहरूले, कहाँ हुन्छ त्यो मान्छे त आत्मा पवित्र आत्माबाट चलाए मान्छे हो, पवित्र आत्माबाट नचलाए भए निको हुन्थ्यो, त्यत्रो मान्छे हजारौँ मान्छे निको भइरहेछ, चङ्गाइ भइरहेछ, कसरी हुन्छ त चङ्गाइ?
येशूको नाममा के भूतात्माले निको पार्छ त? उसले त येशूको नाममा प्रार्थना गर्छ अनि भूतात्माबाट कसरी निको हुन्छ? तर होसियार, मत्ती 24 अध्यायमा पनि र मर्कुस 13:22 ख्रिस्टियनहरूले भन्दा पनि बढ्ता आश्चर्य कामहरू अब झुटो शिक्षाहरूले गर्नेछ र गरिरहेछ। यसमा प्रश्न हुनुहोस् है, चङ्गाई गर्नेहरू सत्य शिक्षाको होइन। मेरो मतलब चङ्गाई गर्नेहरू पनि हुन्छ भन्नाले चङ्गाई नै गर्यो भन्दैमा त्यसलाई सत्य शिक्षा भन्न हुँदैन। चङ्गाई गर्यो भन्दैमा सत्य भन्न थाल्यो भने त अघि यो कसले भन्दै हुनुहुन्थ्यो, अब सच्चाइमा पनि त निको हुन्छ त, हुँदैन? लाखौँ निको भइरहेको त, त्यसो सच्चाइतिरै गयो भयो। फेरि सच्चाइलाई म त झुटो शिक्षा भन्दिनँ, किनकि उनीहरू त हिन्दू नै हो होइन, हिन्दूहरूलाई किन झुटो शिक्षा भन्ने हो र? अब तैपनि मैले भन्न खोजेँ निको त त्यहाँ पनि भइरहेछ त, गए भइगयो त्यहीँ दौडे भइगयो। अब फेरि त्यहाँ मात्र सच्चाइमा मात्र नभनौँ कि झाँक्रीहरूले निको पार्दैन? गवाई मसँग छ, झाँक्रीहरूले निको पारेको गवाई मैसँग छ, मेरो आफ्नै आँखा अगाडि पनि छ। इन्डियामा बाबाहरूले टन्नै मान्छेलाई निको पारेको छ त होइन, हिन्दू बाबाहरूले पारेको छैन, निको कति पारेको छ, पारेको छ। अब के तिनीहरू सत्य आत्माबाट भयो त? निको पार्दैमा सत्य आत्माबाट हुँदैन। यहाँ प्रश्न भनेको छ, भ्रममा पार्नलाई तिनीहरूले चिन्हहरू र आश्चर्य कर्महरू गर्नेछन् भनेको चिन्ह र आश्चर्य कर्महरूबाट छल गर्ने के? यो त बिजनेस खोलेर बसेको छ मान्छेहरू, सुसमाचार सुना भनेर गरेको छ, उनीहरू त अब कार्यक्रम गर्दै हिँडेको छ। त्यो पनि अब चङ्गाइको कार्यक्रम होइन, अब त्यो पनि पहिला पहिला त हुन्थेन अरे, हाम्रो पिए थोमस सरले भन्नुहुन्थ्यो त्यस्तो त कहिल्यै सुनिएन, अब आजकल आए नयाँ हिरोहरू भन्नुहुन्थ्यो। यद्यपि यहाँ के भन्दैछ, झुक्क्याउँछ है, झुटी शिक्षाले झुक्क्याउँछ। कसरी? अचम्मको काम पनि गरेर, भनेपछि क्रिस्चियनहरूले नगरेको काम पनि उनीहरूले गरिदिन्छ। यसो हेर्दा ओहो अन्धो मान्छेलाई देख्ने बनायो त यहाँ परमेश्वरको इच्छा नभए कहाँ हुन्छ? यस, परमेश्वरको इच्छा नभइकन कोही निको हुँदैन, तर त्यो मान्छेले गरेको चाहिँ झुटो छ। परमेश्वरले त गधालाई पनि चलाउनुहुन्छ, थाहा छ तपाईँलाई? पुरानो करारमा गधा त बोलेको छ, पढ्नु भएको छ कि छैन गधा बोलेको? अब परमेश्वरलाई इच्छा भयो भने जसलाई पनि चलाइदिनुहुन्छ, फारोलाई पनि परमेश्वरले चलाओ। फारो के विश्वासी हो र? होइन नि। फारोले यहुदी जातिहरूलाई मान्थेन, यहुदीको परमेश्वर मान्थेन, तर परमेश्वरले त फारोलाई चलाइदिनु भयो। भनेको परमेश्वरको फाइदाको लागि त जसलाई पनि चलाउनुहुन्छ, तर चलेको व्यक्ति त ठिक छ कि छैन भन्ने उसको क्यारेक्टर त, चरित्र त हामी त्यत्तिकै थाहा पाउँछौँ। भनेको निको पार्ने येशूको नाममा जसले पनि पार्छ है, तर होसियार हुनुपर्ने कुरो सिद्धान्त के छ त, उसको उद्देश्य के छ, हामीले त्यो चाहिँ ख्याल गर्नु पर्यो के। चङ्गाई केन्द्रित भएका जति पनि सेवाकाईहरू छ यसबाट होसियार हुनुपर्छ। म विरोध चाहिँ गर्दिनँ, तर चङ्गाई केन्द्रित भएका सेवाहरूबाट हामी होसियार हुनुपर्छ। बाइबलको कतै पनि चङ्गाई केन्द्रित वचनै छैन। बाइबल उद्धार र मुक्तिको केन्द्रित छ, उद्धार र मुक्ति अनुग्रहको केन्द्रित छ, तर चङ्गाईको केन्द्रित हामी कतै पनि देख्दैनौँ। यस चङ्गाई हुन्छ येशूको नाममा, तर चङ्गाईको लागि भनेर कतै पनि केही गरेको पाइँदैन। येशू आफैले त कहिले पनि चङ्गाई नै गर्छु भनेर हिँडेको होइन। सुसमाचार सुनाउँदै गर्दा कोही आयो, ल लम्प साह्रै परेपछि ल ठिक छ तिमी निको हौ, फेरि सबैलाई निको पारे नि होइन। त्यहाँ मान्छे आज लाखौँ हजारौँ निको पारे दुई चारजनालाई हो होइन, त्यो त हामीलाई प्रश्न थाहा छ। तर उहाँले के गर्नुभयो, उहाँलाई त सबै थाहा छ नि। एउटालाई निको पार्दैपछि हजारौँ मान्छे पछि लाग्यो, अनि हजारौँ पछि लागेपछि कहाँ निको पार्यो भनेको छ र त्यहाँ। त्यसपछि त बोल्न थाल्नुभयो, ल अब तिमीहरू बस म सुनाउँछु भनेर उहाँले भट्टाभट्टी प्रचार गर्न थाल्नुभयो। ल तिमीहरू यस्तो हो उस्तो हो, परमेश्वरको राज्य यो हो, हेर यसो उसो। किनकि मान्छे पछि नलाग्ने त त्यतिकै, अनि अचम्मको काम गर्छ गुटुङडुङ दौडिने। अहिले पनि त्यस्तै भइरहेको छ, कसैले अलिकति अचम्मको काम गर्दैन गुरुङ गुरु दौडिन्छ। अब फेरि यहाँ चङ्गाइ गर्ने मान्छेहरूको भिड चाहिँ अन्य जाति छैन कि, सबै क्रिस्चियनहरूको भिड छ। अब के गर्नु, आफ्नो चर्चमा निको भएको छैन, आफ्नो चर्चको पास्टरले निको पार्दैन, आफ्नो चर्चमा भएको येशूले निको पार्न सक्दैन, अब त्योसँग भएको येशूले त निको पार्छ। हेर्नु है बुझाइ। अनि यो चर्चको मान्छे दौडेर अर्को चर्च पुगेको छ, अर्को चर्चको मान्छे दौडेर अर्को चर्च, उहाँ झगडा पारेको छ। सँगै कार्यक्रम गर्नेहरूले थुप्रै मण्डलीहरूमा झगडा पारेको छ। किन भन्दा अब के गर्नु, आफ्नो चर्चमा निको भएन, मेरो चर्चमा त येशू नै रहेनछ। अब फेरि आफैले पाएको पवित्र आत्मा कता हो कुनी। होसियार हुनुपर्ने कुरो चिन्हहरू र आश्चर्य कर्म देखाउनेहरूदेखि पनि होसियार हुनुपर्छ। किन? झुटो शिक्षाले पनि आश्चर्य कर्म गर्छ भनेर यहाँ लेखेको छ मर्कुस 13:22 मत्ती 24 अध्यायमा पनि। झुटो शिक्षाको बीचमा नि अचम्मका कामहरू हुन्छ, त्यो पनि येशूको नाउँमा आश्चर्य काम पनि हुन्छ भनेको छ वचनमा।
त्यो देखेर, त्यति आश्चर्य कर्म देखेर लौ न यिनीहरू त ठुलै शक्तिशाली प्रभुको दास रहेछ भनेर पछि नलाग्नु है। झुटो शिक्षाले पनि आश्चर्य काम गर्छ। ओके, यता हेरौँ, दोस्रो कलसीको 2 अध्यायमा 8:10 8-10 होसियार बस, नत्र त कसैले ख्रिस्ट अनुसारको होइन तर मानिसहरूको कुलाचार, संसारको अनुसारको तत्त्व ज्ञान हुन्छ नि, अनेक खालका ठुल्ठुला कुरा गर्ने फोस्रो छलले तिमीहरूलाई शिकार बनाउला। किनभने उहाँमा ईश्वरत्वको सारा परिपूर्णता शारीरिक रूपमै बास गर्दछ र उहाँमा नै तिमीहरू परिपूर्ण पारिएका छौ, जो सबै प्रधानता र शक्तिका शिर हुनुहुन्छ। ख्रिस्ट अनुसारको शिक्षा नसिकाउने। ख्रिस्ट भन्नुहुन्छ म पवित्र आत्मा पठाइदिन्छु अनि उहाँ तिमीहरूमा बास गर्नुहुनेछ। अब यहाँ चङ्गाइकर्ता भने चाहिँ ए तिमीहरूसँग छैन, यहाँ हो म निको पार्ने त मसँग छ येशू, तिमीहरूसँग छैन। अब के गर्नु, नभएपछि त येशू भएको ठाउँमा दौडिनु पर्यो। अनि फेरि शिक्षा यति ठुलो ठुलो दिने, ओहो हो, उनीहरूको कुरा सुन्यो भने दङ पर्नुहुन्छ। यदि बाइबल थियोलोजीमा होइन, बाइबलको त्यो गहिरो ज्ञानको बारेमा नपढ्ने व्यक्तिहरूलाई त उल्लीबिल्ली खेलाइदिन्छ। ए यो होइन त्यो होइन, वचनमा यस्तो भनेको छ, वचनमा यो लेखेको छ, यो होइन त्यो होइन, पुरानो करारमा यो भनेको छ, नयाँ करारमा त्यो भनेको छ, ए मान्छेलाई त नाच्ने बनाइदिन्छ। अनि यसो हेऱ्यो, अब राम्रोसँग अध्ययन नगर्ने मान्छेहरूलाई त हो कि क्या हो, मेरै पास्टरले पो कम पढाएर रहेछ मलाई, अथवा म पो लाटो रहेछु, म त केही नपढाएर रहेछु, यो पो रहेछ जान्ने, हो हो यही हो भनेर फेरि मान्छे त्यतातिर पछि लागिरहेको हुन्छ। हो झुटो शिक्षामा त्यतिकै मान्छे गएको छ त, यत्रो मान्छेहरू पछि लागेको छ झुटो शिक्षाको पछि, किन गयो त? त्यो बाइबल अध्ययनको कमीले होइन त, नत्र जान्थे त त्यतिकै। बाइबल अध्ययनको राम्रो भइदिए भए। जसले जता चाइनामा जन्म्यो भने चाइनातिर दौड्यो, कोरियामा जन्म्यो भने कोरियातिर दौड्यो, किन? त्यही हो शिक्षाको कमीले, अरू त केही पनि होइन नि त। उनीहरूले अनेक खालका कुराहरू ल्याउँछन्, ए पुरा अगमबाणीको बुकहरू निकालेर ल हेर्नुहोस् यो वचन यहाँ ठ्याक्कै पुरा भयो, पूर्वमा चम्केको तारा ल हेर्नुहोस् ठ्याक्कै यहाँ चाइनामा चम्किसक्यो भनेर देखाइदिन्छ। त्यो वचन नअकेर अध्ययन नगर्नेहरू ट्वाल्ल पर्छ, ओहो हो त यहाँ त पूर्वको तारा लेखाएको रहेछ। अब फेरि त्यही पूर्व कोहीको लागि कोरिया परेको छ, कोहीको लागि चाइना परेको छ, के गर्नु? नेपालको त पूर्वै पर्यो है, चाइना त। अब फेरि पूर्व धेरै देशहरू छ, कुन कुन देशबाट निस्किने हो त्यो त हेर्न बाँकी छ। ल मत्ती 7:15-16 के छ त? झुटा अगमवक्तादेखि होसियार रह, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ लुटाहा ब्वाँसाहरू जस्ता हुन्छन्। यसकारण 16मा तिनीहरूका फलबाट नै तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। झुटो शिक्षाको लास्ट फाइनल फल यति नराम्रो हुँदो रहेछ है। थुप्रै मानिसहरूसँग कन्सल्ट गरियो हामीले है, धेरै झुटो शिक्षामा लागेका मान्छेहरूलाई काउन्सिल गरेर फर्काइयो हामीले। सुरुमा यति मिठो बोली बोल्ने, यति मिठो चिप्लो न चिप्लो बोली बोल्ने, अनि बलङ के अरे उनीहरूलाई पुरै पल्टाइदिने होइन, लडाइदिने चिप्लो बोलेर सर्लक्कै पारेर यति माया गरेको छु जस्तो गर्ने, एकदमै वास्ता गरे जस्तो गर्ने होइन। सुरु पहिलो चरण। दोस्रो चरण अब येशू त आइसक्यो होइन, येशू त आइसक्यो, अब अन्त्यको दिन अब उनीहरूको येशू त मर्छ फेरि होइन, किनकि एउटा त मरेर गइसक्यो, फेरि अर्को उता जन्मिएको छ, त्यो पनि कुन दिन मर्छ। अब के भन्छ, अब मर्ने बेला त उहाँले हामीलाई लानुहुन्छ, अब सब बेच्नुपर्छ सम्पत्ति, अब मिसनमा हाल्नुपर्छ पैसा, अब सेवामा हाल्नु पऱ्यो नि त, यहाँ राखेर के गर्ने संसारमा राखेर होइन। अब अन्त्यको दिन आउनु लागिसक्यो, अब यहाँ जमिन राखेर के गर्ने, घर राखेर के गर्ने, बेच्नुपर्छ। अब त प्रेरित 2 अध्यायमा पढ्नु त, त्यहाँ त विश्वासीहरूले आफ्नो घरबार बेचेर होइन मण्डलीमा ल्याएको छ। अब त हामी त एकदमै अब प्रभुको सेवामा अब यो अन्त्यको दिनमा त एकदमै हाम्रो सब बेचेर लाग्नुपर्छ भनेर उक्स्याएर होइन एउटा जग्गा बेच्यो। एउटा घटना आएको थियो, तपाईँहरूले हेर्नुभयो कि भने, एउटा जग्गा बेचेर पैसा ल्याएर झ्याप्पा हालिदियो, त्यो पैसा त सक्यो। फेरि अर्कोचोटि त्यो अर्को जग्गा किन राख्नु भएको तपाईँले, अब अन्त्यको दिन आइहाल्छ, त्यो जग्गा राखेर केही फाइदै छैन, बेचेर यहाँ ल्याउनु न, हामी यो मिसनको सेवामा काम गर्नुपर्छ अरे। अनि उसले माने, सत्य घटना है फेरि यो चाहिँ मैले यतिकै उ गरेँ होइन, सत्य घटना कुरा गरेँ। अनि उसले मानेनछ, नमानेपछि त तँ त आत्मिकै मान्छे होइन रहेछ, तँ त परमेश्वरमा विश्वासै नगर्ने मान्छे रहेछ भनेर गनगन गनगन गरेर लास्टमा त चर्चको ऊबाट पनि सदस्यताबाट निकाल्दैछ हेर्नु त। अनि तिनीहरू लास्टमा मिडियामा आएको थियो।
अब बेइज्जत चाहिँ फेरि यता क्रिस्चियनको हुन्छ है, अब किनकि संसारको लागि त सबै क्रिस्चियन होइन। अब फल कस्तो रह्यो त त्यहाँ हेर्नु त, लास्टमा त ब्वाँसो रहेछ त। पहिला त भेडा जस्तो सोझो बनेर सबै मै दिन्छु तिमीलाई, मेरो ऊन पनि तिम्रै, मेरो दुध पनि तिम्रै, मेरो मासु पनि तिम्रै भनेर आयो। लास्टमा ब्वाँसोले त्यो पछाडिबाट पाल पराए जस्तो के फोक्रो बनाइदिन्छ, रुवाबासी गरिदिन्छ। त्यति मात्र नभइकन मुख्य कुरा त आत्मा नै गुमाउन पर्ने हुन्छ। मुख्य कुरा हाम्रो एकजना डिकन हुनुहुन्छ हाम्रो चर्चको, पूर्णनारायण महर्जन भन्ने, उहाँलाई एकचोटि 2012को त्यो घटना तपाईँहरूलाई थाहा छ कि छैन, यो सियोनवालाहरूले चाहिँ 2012मा पृथ्वी अन्त्य हुन्छ भनेको थियो क्या। 2012मा पृथ्वी ध्वस्त हुन्छ भनेर भविष्यवाणी गरेका थिए उनीहरूको परमेश्वरले। फेरि उनीहरूको परमेश्वरले 2012मा पृथ्वी अन्त्य हुन्छ भनेर भविष्यवाणी गरिदियो। गरेपछि अब बुढो त मरेर गइहाल्यो। अब 12मा त के भयो भन्दाखेरि देशभरि जुन जुन देशमा उनीहरूको थियो सबैतिर भनिदियो ल अन्त्य हुन्छ। बिचरा उनीहरूको स्टाफहरूले पनि आफ्नो जग्गा जमिन बेच्यो होइन, बेचेर झन् मिसनमा हाल्यो, ल अन्त्य हुन्छ भनेर घर घरमा गएर ढोका ढकढकाएर 2012मा अन्त्य हुँदैछ। 2011 लाग्यो। अनि 2011मा त यति ऱ्यापिडली उनीहरूले प्रचार गरे कि 2012मा ध्वस्त हुन्छ ध्वस्त हुन्छ, यति बढायो मान्छे उनीहरूले। घर घरमा एउटा फिल्म पनि बन्यो 2012 भन्ने, ध्वस्तै हुन्छ भनेर तपाईँले युट्युबतिर कता कता हेर्न पाउनुहुन्छ। 2012मा अन्त्य नै हुन्छ। किन? बुढो मरिसक्यो, अब लिन आउने हो, अब पृथ्वी अन्त्य हुन्छ। अनि त्यही क्रममा एउटा व्यक्ति चाहिँ हाम्रो डिकन पूर्ण अङ्कल कहाँ पुगेछ, उहाँ विश्वासी, अनि उहाँको घरमा गएर ढकढकाएछ। अनि के हो भनेको लास्टमा चिनेको मान्छे रहेछ, अनि ऊ क्रिस्चियन हो भन्ने थाहा रहेछ। अनि त्यसरी आएर के भन्छ, ल 2012मा पृथ्वी अन्त्य हुँदैछ, हाम्रो आङसाङ होङज्यूले अब लिएर जानुहुन्छ, त्यो भएर अब तपाईँ विश्वास गर्नुहुन्छ भने अन्तिम पटक हो, अन्तिम मौका छ, उहाँले अनुग्रह गर्नुहुन्छ, अन्तिम पटक अब तपाईँले आङसाङ होङज्यूलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो भने तपाईँले उद्धार मुक्ति पाउँछ, नभए तपाईँ नर्कमा जान्छ भन्दैछ। त्यसपछि उहाँले के भन्नुभएछ भने, बुढा फेरि बाटो रहेछन्, के भन्छन्, ल 2012मा तिमीहरू अन्त्य हुन्छ भन्छौ भने तिमीले कतिको विश्वास गर्छौ थाहा छैन, म चाहिँ यो कुरा मान्दिनँ, अब बाजी राखौँ, तिमी पनि मेरो छिमेकी हो, चिने मान्छे हो, म तिमीलाई कराउँदिनँ, तिम्रो घर जग्गा र मेरो घर जग्गा बाजी राखौँ, यदि 2012मा अन्त्य भयो भने मेरो घर जग्गा बारी सबै तिम्रो भयो, यदि 2012मा अन्त्य भएन भने तिम्रो घर जग्गा मेरो हुनुपर्छ भनेर लिखित रूपमा छाप लगाउँ भन्नुभएछ। अब अन्त्य भयो भने त कसलाई काम लाग्यो र, बुढा त निकै बाटो, अब अन्त्य भएन भने त त्यो मान्छेको पाउने भयो नि त होइन। भरे त्यो मान्छे आत्तिएछ, कहाँ हुन्छ त्यस्तो अन्त्य हुन्छ कि अङ्कल 100% होइन दाइ, अब के अब हुन्छ 100% हुन्छ, किन अब मैले तपाईँलाई दिने तपाईँले पाउने होइन आखिरमा भनेछ। होइन, तिमी साँच्चीकै तिमीले विश्वास गरेको परमेश्वरले बोलेको कुरो पत्याउँछौ भने तिमीलाई के फाइदा? अब 2012 पछि त तिमीलाई त जग्गा जमिन चाहिएन, घर पनि चाहिएन, तिम्रो त अन्त्य हुन्छ हुन्छ। यदि तिमी साँच्चीकै तिम्रो परमेश्वरलाई विश्वास गर्छौ भने ल बाजी राखौँ, मलाई अहिले देऊ भनेको नि होइन, सिर्फ बाजी राखौँ भन्दाखेरि होइन कहाँ हुन्छ त्यस्तो, किन त्यस्तो गर्नु भनेर लास्टमा भागेछ। भनेपछि उसैलाई विश्वास छैन अन्त्य हुन्छ भनेर। बुझ्दै हुनुहुन्छ नि? त्यो 2012 को भविष्यवाणीमा मान्छेले अर्बौँ रुपियाँ खर्च गरेछ, यति पैसा कमायो कि त्यो सियोनवालाहरूले। त्यो पैसा अहिले मजाले एउटा त्यहाँ कोरियामा आङसाङ सिटी भन्ने छ एउटा सहर, आङसाङ होङको नाममा एउटा सहर छ त्यहाँ, ठुलो सहर, पुरै सिटी उनीहरूको कन्ट्रोलमा छ। अहिले उनीहरूसँग यति धेरै पैसा छ कि अहिले मिसनमा यति धेरै पैसा खर्च गर्न सकेको छ। यहाँ घर घरमा आउँछ नि सब स्टाफहरू हो, जागिरीहरू हो, उनीहरूले पैसा पेलिरहेछ। यति पैसा उठायो, कति मान्छे घरबारै बेचिदियो होइन, कति मान्छेहरू ए अब त अन्त्य आउने हो के गर्नु कसो गर्ने, 2012मा अन्त्य भएन। अनि लास्टमा के भन्यो, होइन उहाँलाई अहिले उठाइलान मन लागेन अरे, अब अलिकति फेरि केही समय थपिदिनु भएको छ अरे। हेर्नु झुटो शिक्षाको फल कस्तो हुन्छ, फलबाट चिन्नेछौ। अनि फेरि झुटो शिक्षाहरू कसरी आउँछ भने हेर्दा उस्ता उस्तै देखिने गरी आउँछ के। जुनै सुकै पनि असली चिजको नक्कली चिज बन्छ, ओरिजिनल नभइकन त्यसको कपी बन्दैन। बुझ्दै हुनुहुन्छ नि? एउटा ओरिजिनल सामान नभइकन त्यसको डुप्लिकेट बन्दैन। पहिला ओरिजिनल बन्छ, त्यसपछि मात्रै त्यसको नक्कली सामान बन्छ। सक्कली पहिला हुन्छ, कुनै पनि चिज पहिले नक्कली बन्दैन, पहिला सक्कली बन्छ। तपाईँले जस्तै पैसाहरू हेर्नुहोस् होइन, पैसा पहिला सक्कली बनेको हो, त्यसपछि मान्छेहरूले ओहो यो त राम्रो चिज रहेछ, हामी नक्कली बनाएर बजारमा चलाउन त भनेर नक्कली बनायो। सुनलाई पनि पहिला नक्कली के अरे सक्कली सुन देखेर ओहो यो जस्तै एउटा चिज बनाउँ त भनेर नक्कली बनायो। त्यस्तै झुटो शिक्षाले पनि यहाँ सत्य शिक्षा देखेर यस्तै यस्तै भ्रममा ल्याइदिउँ न त भनेर शैतानले दिमागमा कुबुद्धि हालिदिएर उनीहरूले झुटो शिक्षा नक्कली शिक्षा बनाएको। हरेक चिजको ओरिजिनल हुन्छ, फुटप्रिन्ट भन्छ होइन, मेन बेस हुन्छ क्या। भनेपछि हाम्रो बेस के छ? हाम्रो बेस यो बाइबल भनेको चाहिँ के हो थाहा छ? 2000 वर्ष अगाडिको जग हो, येशूको शिक्षा अनुसार, प्रेरित शिक्षा अनुसार। अब अहिले जति पनि आएको छ नि झुटो शिक्षा, यो 100-150 वर्षभन्दा छैन, कतिजना त भर्खर 20-25 वर्ष भयो भनेको अहिले नक्कली बन्दैछ। नक्कली धेरै बन्छ है, धेरै प्रकारको बन्छ। नक्कली त क्वालिटी क्वालिटीको हुन्छ होइन, फरक फरक छानी छानी हुन्छ, तर सक्कली छानी छानी हुँदैन, सक्कली चाहिँ एउटा मात्रै हुन्छ। अस्ति यहाँ पसलमा के अरे अस्ति भन्न आएछ, लगभग 5 महिना जस्तो अगाडि हुनुपर्छ, घरमा पाहुनाहरू आउनु भएको थियो गर्मी महिना। अनि त्यसपछि उहाँहरूलाई के खाने भनेको, कोहीले मही खाने भन्नुभयो, कोहीले कोक खाने भन्नुभयो। अब कोक घरमा थिएन, कोक त्यति नखाने गरेको, मही खाने गरेको। ल नि त अब पाहुनाहरूलाई त उहाँहरूको इच्छाअनुसार खुवाउनु पऱ्यो, ल कोक लिन जानु पऱ्यो भनेर त्यहाँ पसलमा गएँ। कोक दिनु त अङ्कल भने, पैसा तिरेँ, अलिकति सस्तो पऱ्यो। ओहो कोकको भाउ घटेछ क्या भनेर कोक उठाएँ, लिएर आएँ। अनि सरसट हालियो ग्लासमा, सबैले खायो। अनि कोकको स्वाद कस्तो कस्तो है यो भने जस्तो लाग्यो सबैलाई। अँ त्यही त कस्तो है, पहिला जस्तो छैन है टेस्ट पनि, क्वालिटी कम गरिसक्यो कोका कोलाले भन्यो है। अनि कहाँबाट मेरो आँखा त्यो कोक कोलाको बोतलतिर गयो। अनि यसो हातमा उठाएँ, A to Z सबै कलर एउटै होइन, बिर्को एउटै, बोतल एउटै, लेख्ने तरिकाको हुन्छ नि त्यो साइज पनि एउटै। अनि कोका कोला भनेको त त्यहाँ कोर कोला लेखाएको छ, COR पो रहेछ, तर त्यो आरलाई पनि सी जस्तो घुमाएर आर बनाएर छ कोर कोला। अनि बनाएको चाहिँ कहाँ भन्दाखेरि यहाँ के पो ठाउँ भन्थ्यो है। अब लास्टमा त त्यो कोका कोलै होइन रहेछ। हेर्दा A to Z स्वाद पनि उस्ता उस्तै आउने, त्यही त कता कता के के नपुगे जस्तो त लागिरहेको थियो है। अनि फेरि लेटर हुन्छ नि त्यो कोका कोला लेखेको रातो लेटर, त्यो पनि ठ्याक्कै त्यही डिजाइनमा बनाइदियो कि ताकि मान्छेको आँखालाई नै झुक्काओस् भनेर। अब को पसलमा पढेर बस्दैन, जस्तै हामीले गोजीबाट पैसाको नोट निकाल्यो भने नम्बर हेर्दैनौँ नि हामीले होइन, कति रुपियाँको हो भनेर हामीले कलरले चिन्छौँ नि होइन, नम्बर त हेर्दैनौँ, जस रङले हामी कतिको नोट भनेर चिनिदिन्छौँ। त्यस्तै अब कोका कोला पनि त्यस्तै खाइरहेको मान्छेहरूले त अब नर्मली कोका कोला ल्याएर खाएँ भन्यो। अब हेर्नु है, कलर एउटै छ, स्वाद उस्ता उस्तै छ, अब नाम पनि प्रिन्ट पनि उस्तै छ, बिर्को पनि उस्तै छ। अनि फेरि त्यो एड्रेस हाले हुन्छ नि, कपिराइट पनि छैन, जस्ताको त्यस्तै बनाएर पठाएको छ। लास्टमा त कोरकोला रहेछ, अझै कति ठाउँमा त चारकोल भन्ने पनि छ अरे, चारकोला भन्ने। अनि किन सस्तो पर्यो भन्यो, किनकि किन्दा त रमाइलो लाग्यो, किनकि सस्तो पाइयो होइन, कपी त सस्तो हुँदो रहेछ नि, रमाइलो लाग्दो रहेछ, तर खाँदा त स्वाद छैन। हो त्यस्तै झुटो शिक्षा हेर्दा उस्तै हुन्छ, केही फरक देखिँदैन, यही ल्याउँछ, यही बाइबलै ल्याउँछ। अनि अब बाइबल ल्याएपछि हामीले पढ्ने बाइबल नि त्यही, त्यसले पढ्ने बाइबल नि त्यही, तर के त मिसावट हुन्छ के। अनि त्यसको फल के हुन्छ त, हामीलाई त खाँदाखेरि स्वाद अर्कै लाग्यो। झुटो शिक्षाले सिधै खाल्डोमा हाल्छ है, उस्ता उस्तै गरेर आउँछ। अब तपाईँलाई यो मेरो पछाडि बत्ती बलिरहेको छ पक्ने, म ब्याकग्राउन्ड हटाउँछु, सजिलो हुन्छ क्या तपाईँहरूलाई कतिचोटि इक्जाम्पलहरू दिएर गरियो भने। अब यो मेरो टाउको माथि बत्ती बलिरहेको छ हेर्नु है। अब यो कतिको घरमा पहेँलो बत्ती होला होइन, पहेँलो बत्तीलाई देखाएर यो पनि एउटा तारा हो, सूर्य हो भन्यो भने तपाईँ पत्याउनुहुन्छ? यो पनि बलिरहेछ होइन, यो पनि बलिरहेछ त, यसले नै उज्यालो दिने काम गरिरहेछ। अब यसलाई मैले के अब तारा भन्न मिल्छ? अथवा मैले भने भने तपाईँ पत्याउनुहुन्छ यो मेरो सेतो बलिरहेको बत्तीलाई? यो सानो क्यामेरामा हेर्नु, यता पिक्चरमा होइन, यता क्यामेरामा बत्ती बलिरहेछ, तपाईँकै घरमा बलिरहेछ, उज्यालो त दिइरहेछ, तर योलाई हामीले सूर्य भन्न मिलेन अथवा सानो सूर्य भन्न नि मिलेन नि त। र कतिले भन्छ के भने झुटो शिक्षाले यो पनि सूर्य हो त, उज्यालो दिएको छैन र भन्छ कि। तर यसमा र सूर्यमा के फरक छ भन्नु त? सूर्यले इनर्जी दिन्छ, शक्ति दिन्छ, यसले शक्तिलाई नष्ट पार्छ। फरक त्यति, यो नष्ट भइरहेछ, त्यो भएर बलेको देखिया छ, त्यसले उज्यालो दिइरहेछ। उज्यालो मात्रै होइन, सूर्य एउटा मात्रै शक्ति हो पृथ्वीको लागि, पृथ्वीको इनर्जीको लागि। हामीले जेसुकै खान्छौँ नि सबै सूर्यबाट हो। सूर्यले दिएपछि त्यसको इनर्जीबाट हामीले अरू कन्भर्ट भएर खाने हो। भनेपछि सूर्य त ओरिजिनल सोर्स भयो। अब यो त भएको इनर्जीलाई यसले सकाउने काम गरिरहेछ। अनि फेरि यो त बत्ती हो, म्यानमेड भन्छ, मान्छेले बनाएको भयो यो। तर सूर्य त मान्छेले बनाएको होइन नि त, कति फरक छ। तर झुटो शिक्षाले के भन्छ, होइन के फरक छ, त्यसले नि उज्यालो दिएको छ, यसले नि उज्यालो दिएको छ, एउटै हो, त्यही सानो रूपमा आएको मात्रै हो। यिनीहरू झुटो शिक्षाहरूले के गर्छ, फरक खासै छैन भन्छ, अनि मिस आउट गर्छ वचनलाई, होइन। उनीहरूलाई सजिलो हुने खालका वचनहरू एउटा सानो टुक्रा पद यता उत्पत्तिबाट देखाउँछ, ल हेर्नु त यहाँ त हामी भनेको छ, हामी भनेको त एक्लै होइन नि त, परमेश्वरले त्यहाँ नर नारी गरेर बना भन्छ, केटा र केटी बनाएर आफ्नै स्वरूपमा, केटा र केटी भनेपछि त परमेश्वर आफ्नै स्वरूप त केटा र केटी पो रहेछ भनेर स्वाट्ट पल्टाएर फेरि एकैचोटि यहाँ पछाडि गलातीको पुस्तकमा ल्याएर ल हेर्नु त यहाँ त माथि त हाम्रो के अरे यरूशलेम माता हुनुहुँदो रहेछ भने फेरि स्वाट्टै एकैचोटि प्रकाशको पुस्तकमा पल्टाएर पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आओ जीवनको पानी पियो, हेर्नु त दुलहीले पो दिने रहेछ जीवनको पानी रे। लो लास्टमा त फेरि हजारजना उनीहरूको स्टाफ छ, देखाउने पद यति नै हो, यो बाहेक अरू कुनै यिनीहरूको पद पनि छैन। मिसावट शिक्षा भन्छ यो झुटो शिक्षाहरू मिसावट हुन्छ है। कसैले थोरै मिसाएर हाल्छ, कसैले धेरै मिसाएको हुन्छ। झुटो शिक्षा चाहिँ मिक्स आउँछ, तर कसरी पत्ता लगाउने? फलबाट। यिनीहरूको फल कस्तो छ त, फाइनल कस्तो आयो त? अघि मैले भने कोका कोला खायो टेस्ट आएन, होइन? चिनी खाएर गुलियो भएन भने तितो भयो भने त मतलब भएन नि, होइन? हो, यसरी चाहिँ झुटो शिक्षाहरूले भ्रम्याउँछ।